यो इटहरी उपमहानगरपालिका वार्ड नम्बर 4 मा रहेको कचना महादेव मन्दिरमा आज वैशाख 3 गते यहाँ चाहिँ मेला लागिरहेको छ र यो मेला चाहिँ मेला स्थलतर्फ म अहिले गइरहेको छु। यहाँ मिठाईको स्टल रहेछ। त्यसै गरी यहाँ फुल घोडा बैगुन चढाउने चलन छ यो मन्दिरमा र यो वर्षमा एकचोटि लाग्छ र यसरी बैगुनका यसरी भारहरू किन्ने र मन्दिरमा लगेर चढाउने चलन छ। र त्यसै गरी यहाँ फुल घोडा देख्नुभएको छ तपाईँले, किनिरहनु भएको छ यो मेलामा। यो फुल घोडा र बैगुन चलाउने चलन छ। यहाँदेखि नै लाइन छ है, निकै ठुलो लाइन छ। यो बिहान 2 बजे रातिको समयबाटै यहाँ लाइन लागेको र पूजाआजा बैगुन चढाउने चाहिँ चलन छ। यो कचना महादेव मन्दिर, यो इटहरी 4, यहाँ वर्षको एकपटक मेला लाग्छ। यहाँ चाहिँ मुसा, लुतो, दाद लगायतका यो चर्मरोग सम्बन्धी, छाला रोग सम्बन्धी अथवा छाला चिलाउने समस्या सम्बन्धी रोगहरूको निदानका लागि, उपचारका लागि यो केटाकेटीलाई खेलाउने राखिएको छ। यहाँ भाकल गर्ने र बैगुनसहित यसरी भारहरू बोक्नु भएको छ। यो फुलघोडा बैगुनसहित यसरी वर्षमा मन्दिरमा चढाउँदाखेरि निको हुने जनविश्वास छ। जाने र आउने क्रम उत्तिकै छ। पूजा गर्न जानेहरूको र पूजा गरेर फर्किनेहरूको पनि भिड उत्तिकै देख्नुहुन्छ। यहाँ मयुरको पख बिक्री गरिरहेका छन्। यसरी अहिले पनि हात हातमा यसरी बोकेर बैगुनका भारहरू बोकेर चढाउनका लागि भक्तजनहरू मन्दिरतर्फ यसरी लाइनमा लाग्नु भएको छ। हाई, चस्मा। यसरी मिठाई पकाइरहनु भएको छ यो मेलाको लागि। सुरक्षाकर्मीहरू पनि यसरी गाडीमा सुरक्षा प्रदान गर्न आइरहनु भएको छ। सबै उमेर समूहका भक्तजनहरू यसरी लाइनमा बस्नु भएको छ बैगुन चढाउनका लागि। यो वैशाख 3 गते इटहरी 4 कचना महादेव मन्दिरमा लाग्ने मेला हो। बैगुन मेला पनि भन्ने गरिन्छ यसलाई। यो चर्मरोग सम्बन्धी जस्तो शरीरमा मुसा, दाँत सँगसँगै लुतो आयो भने भगाउनका लागि चाहिँ यहाँ भाकल गर्ने चलन छ र भाकल अनुसार वर्षको एक दिन आज वैशाख 3 गते यहाँ चाहिँ आएर यसरी नै फुलघोडासहित बैगुन चढाएपछि त्यो रोगहरू क्रमशः निको हुँदै जाने जनविश्वास छ र निको पनि भएको धेरै भक्तजनहरूले यसअघि पनि बताइसक्नु भएको छ। यो बिहान 2 बजे रातिबाटै यसरी लाइन लागेको हो।
र अहिले पनि लाइन कम भएको छैन। यो वैशाख 1 गतेबाट एक महिनासम्म सिरुवा मेला लाग्छ तराई मधेसमा। सोही अन्तर्गत आज 3 गते चाहिँ यो कचना महादेव मन्दिरमा भव्य मेला लाग्ने गर्छ। यो वर्षेनी यहाँ चाहिँ यसरी बैगुनका भारहरू चढाउने चलन छ। यसरी भक्तजनहरू लाइनमा लाग्नु भएको छ। यो बिहान 2 बजेदेखिको लाइन हो यो। अहिले यहाँ हजारौँको सङ्ख्यामा भक्तजनहरूले बैगुन चढाएर पूजाआजा गरिसक्नु भएको छ र थप भक्तजनहरूको लाइन हो यो। पसलहरू लाग्ने क्रम पनि जारी छ। यो मन्दिर चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 4 कार्यालयको छेउमै छ, कचना स्कुलको समीपमा। कतिपय भक्तजनहरू दर्शन गरेर फर्किरहनु भएको छ। अहिले भर्खरै जनप्रतिनिधिहरू, इटहरी उपमहानगरपालिका उपमेयर लगायतको टोली पनि मन्दिरको दर्शन गरेर फर्किनु भएको छ। यसरी महिलाहरूले लगाउने गरगहनाको पसल पनि यहाँ देख्नुभयो तपाईँले। यहाँ आज पनि मन्दिर छेउमा यसरी फुलघोडा बेच्नु भइरहेछ। यतापट्टि मन्दिरकै छेउ यसरी एउटा लाइन लगाइएको छ भनेदेखि साइडपट्टि यो अमिलो धानको भुजा, यो लोकल भुजा बिक्री गरिरहनु भएको छ। त्यसै गरी मिठाई पनि यता बिक्री गरिरहनु भएको छ। यसरी यहाँ महिला र पुरुषको छुट्टा छुट्टै लाइन बनाइएको छ। सुरक्षा अधिकारीहरू पनि यहाँ तैनात हुनुहुन्छ। हामी मन्दिरको छेउमा आइपुगेका छौँ। मन्दिर छेउमा हामी आइपुग्यौँ।
उहाँले पनि 505 रुपियाँ हामीलाई सहयोग गरेर हामीलाई धन्य धन्य बनाउनु भएको छ। भोले बाबासँग हामी प्रार्थना गर्दछौँ कि उहाँको सपरिवारको सम्पूर्ण कामना मनोभावनाहरू पुरा हुन्, नबनेका कामहरू बनुन्। उहाँलाई हामी शुभकामना व्यक्त गर्दछौँ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सहयोगकै क्रममा गीता माया चौधरी तथा सपरिवारबाट हामीले 130 रुपियाँ प्राप्त भएको उहाँ दुराचोकबाट हुनुहुन्छ र उहाँले भगवानप्रति उहाँको सपरिवारको तर्फबाट 130 रुपियाँ प्राप्त गराउनु भएको छ हामीलाई। उहाँको सिंह परिवारको कामना पुरा होस्, भोले बाबासँग हामी प्रार्थना गर्दछौँ। कृपया गीता माया चौधरीज्यू आफ्नो कुपन टिकट लिएर जानुहोला। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सुबोध नारायण सुन्दर रहेछ 11बाट हुनुहुन्छ। सुबोध नारायणज्यूबाट पनि हामीले 105 रुपियाँ प्राप्त गरेका।